यस्तै हो जिन्दगीले धोका दिएको बेला, यस्तै हो जिन्दगीले धोका दिएको बेला, औँला समाति हिँड्ने औँला ठड्याउँदैछ। पोजिसनमा चाहिँ पर्छु कि जस्तो आफूलाई फिल भइरहेको छ, तर फर्स्ट नै भइन्छ जस्तो चाहिँ लाग्यो। भाइ प्रथम भयो भने म त एक्कासी भन्छ नि त्यो खुसी पनि एकैचोटि होइन, आश्चर्य पनि के।
कस्तो अनुभूति भयो ठ्याक्कै सुरुवातमै तपाईँ प्रथम हुनुभएको छ है भाइ समीर भनेर कमलले भन्दाखेरि कस्तो भयो?
म अब बोकेर जोस नौलो पत्थर पगाल्ने मान्छे, खोज्दैछ देश मेरो लाभा निकाल्ने मान्छे। त्यो प्रतियोगिताको नतिजासँगै एउटा डर अर्को के थियो भन्दाखेरि मैले यो गरेको सास रहुन्जेल मात्रै भारी रहेछ, लासलाई त पानीले उतारिरहेछ।
दर्शकबिन हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू यति बेला समर्पण मिडिया धनगढीको यो विशेष आजको श्रृङ्खलामा हुनुहुन्छ। केही दिन अगाडि मात्रै युवा परिषदले काठमाडौँमा राष्ट्रव्यापी खुला प्रतियोगिता गरेको थियो, जो नेपाल सरकारको आधिकारिक एउटा निकाय हो। यसमा देशभरिका थुप्रै गजलकारहरू सहभागी हुनुहुन्थ्यो। विशेष गरेर पछिल्लो समय नेपाली गजलको उर्वर भूमिको रूपमा चिनिएको र आफूलाई स्थापित गरेको सुदूरपश्चिमबाट पनि धेरै सर्जकहरू जोडिनु भएको थियो। यही मध्येबाट डोटीको क्यासिङ गाउँपालिका घर भई हाल धनगढीमा पढिरहनुभएका समीर ओझा पनि यस सुदूरपश्चिमबाट राष्ट्रव्यापी गजल प्रतियोगितामा सहभागी हुनुभएको थियो र फलस्वरूप सबै सहभागीलाई उछिन्दै सुदूरपश्चिमको एउटा शान राख्न सफल अथवा सुदूरपश्चिमको भूमिलाई चिनाउन सफल हुनुभएको छ र प्रतियोगितामा प्रथम हुनुभएको छ। आज हामीले समीरलाई फ्रेममा तपाईँलाई देखाएका छौँ र उहाँका केही गजल सुन्नेछौँ र काठमाडौँको अनुभव, राष्ट्रव्यापी खुला गजल प्रतियोगितामा बस्दै गर्दाखेरिको अनुभव कस्तो रह्यो यो छोटोमा सुन्नेछौँ। समीर, यहाँलाई स्वागत छ।
हार्दिक धन्यवाद, नमस्कार,
सुरुमा त धेरै धेरै बधाई छ। यति लगभग सयौँ गजलकारको भिडमा तपाईँ प्रतियोगितामा प्रथम हुनुभएको छ, हार्दिक बधाई छ।
धन्यवाद हजुरलाई।
कस्तो रह्यो सुरुमा यही अनुभवबाट सुनौ न। धनगढीको एउटा सामान्य हामी डोटीबाट धनगढी हुँदै काठमाडौँ पुगेको एउटा ठिटो राष्ट्रका भनौँ न धेरै गजलकारहरूको बिचमा, पछिल्लो पुस्ताका गजलकारको बिचमा तपाईँ प्रथम हुँदाको अनुभूति कस्तो रह्यो?
यो खुसी त भइ नै हाल्यो, एउटा कुनै प्रतियोगितामा प्रथम हुनुमा आफ्नै खुसी छ। धनगढीका गल्लीहरूमा गजल सुनाउँदै हिँड्दै गर्दाखेरि कुनै एउटा प्रतियोगिता जित्नु भनेको हाम्रो लागि सपना जस्तै कुरा पनि हुन्छ। यो धेरै ठुलो उपलब्धि पनि हो र केही होइन पनि फेरि भन्ने हो भने एउटा कुनै प्रतियोगितामा एउटा विषयवस्तुलाई समेटेर तोकिएको विषयवस्तुमा लेखिएर कुनै एउटा गजल उत्कृष्ट हुँदैमा चाहिँ म चाहिँ सन्तुष्ट छैन पनि फेरि। मलाई धेरै अगाडि पुग्नु छ, धेरै गर्नु छ, धेरै सिक्नु छ, सदियौँ लाग्छ एउटा गजलकार बन्नको लागि। यो एउटा सुरुवाती हो र यो सुरुवाती पाइलामा यो सफलताले धेरै अर्थ राख्छ फेरि मेरो लागि चाहिँ।
अब यसरी यो विषयवस्तुमा बाँधिएर गजल लेख्नु र खुला हृदयमा एकदमै खुला आकाशमा आफ्नो किसिमको प्रत्येक गजलका प्रत्येक शेरहरू फरक फरक तरिकाले लेख्नुमा कतिको चाहिँ सहज असहज हुँदो रहेछ?
यो सहजता र असहजता भन्ने विषयले पनि भर पार्दो रहेछ। मुसलसल गजल लेख्नको लागि चाहिँ अलि मलाई चाहिँ चुनौती नै लाग्छ खास एउटा विषयमा बाँधेर लेख्दाखेरि। तर यो पाला विषय नै राष्ट्रियता, देश, युवा भने हामीहरूसँग नै जोडिएको कुरा हुनाले त्यस्तो अप्ठ्यारो त महसुस भएन। तैपनि एउटा यसरी लेख्दै गर्दाखेरि यो चाहिँ हामीले भन्दा नि आयोजकहरूले चाहिँ मूल्याङ्कनको आधार के बनाउने भन्ने भयो। जसो खुल्ला खुल्ला विषय राख्दाखेरि चाहिँ उहाँहरूलाई पनि सायद अप्ठ्यारो महसुस होला। एउटै विषयमा कम्पिटिसन गर्दै गर्दाखेरि एउटै विषयमा जज गर्न पनि सजिलो भयो उहाँहरूलाई। फरक फरक विषय राखेको छ, सबैले फरक फरक विषयमा त फरक फरक किसिमको अन्दाज ल्याएर होइन सबै नै अब्बल देखिनुहुन्छ फेरि, त्यही भएर पनि होला। खास गरी मेरो लागि चाहिँ गाह्रो नै हो यो विषय चाहिँ, मतलब एउटैमा मुसलसल गजल लेख्दा गाह्रो लाग्छ। तैपनि यो पालाको विषयले चाहिँ त्यति अप्ठ्यारो भने पारेन, म चाहिँ सरसर्ती लेखियो भनौँ।
तपाईँका धेरै अब अहिले त अब प्रथम भइसकेपछि एक किसिमको अरू गजल लेख्नेहरूले पनि फलो गर्लान् र धेरैले तपाईँबाट अपेक्षा पनि गर्छन्। सुरुमा तपाईँको प्रतियोगितामा प्रथम भएको गजल त हामी सुन्ने नै छौँ, एउटा कुनै अर्को गजल सुनौ न, त्यसपछि हामी थप गजललाई जोड्नेछौँ।
म गजल सुनाउँछु एउटा, यो अलि पुरानै छ। ऐनाले आज चित्र कस्तो देखाउँदैछ, ऐनाले चित्र आज कस्तो देखाउँदैछ, हेर्ने हरेक मान्छे पासो लगाउँदैछ। यस्तै हो जिन्दगीले धोका दिएको बेला, यस्तै हो जिन्दगीले धोका दिएको बेला, औँला समाति हिँड्ने औँला ठड्याउँदैछ। मैले के हारे भन्नु के को गुनासो गर्नु, मैले के हारे भन्नु के को गुनासो गर्नु, जित्नेले उल्टो मेरै किस्सा सुनाउँदैछ, जित्नेले उल्टो मेरै किस्सा सुनाउँदैछ, छोएर मात्र जान्छ जहिले हतार गर्दै, छोएर मात्र जान्छ जहिले हतार गर्दै, कसलाई भेट्छ हावा कसले बोलाउँदैछ। म अन्तिम शेरमा छु। कोरै छ मेरो जस्तै दुनियाँ भुलेर हिँड्ने, कोरै छ मेरो जस्तै दुनियाँ भुलेर हिँड्ने, कोरै छ मेरो जस्तै दुनियाँ भुलेर हिँड्ने, धागो बिनाको चङ्गा कसले उडाउँदैछ। धन्यवाद।
धागो बिनाको चङ्गा कसले उडाउँदैछ, मिठो अन्तिम मक्ता।
चङ्गा कसले उडाउँदैछ।
कहिलेदेखि गजल सुरुवात गर्नुभयो लेख्न थालेको?
गजल सुरुवात मैले 10 कक्षामा पढ्दाखेरि रहरै रहरमा एक दुईवटा सरकार दरबार भन्दै के के लेखियो मलाई नै थाहा छैन अब त्यो। त्यसपछि चाहिँ म धनगढी आएर म साइन्सको विद्यार्थी हो र साइन्स पढ्दै गर्दाखेरि अब त्यो पाठो चाहिँ मेरो लगभग छुट्यो। अनि मैले +2 सकेपछि चाहिँ मैले मुक्तकहरू यसो युट्युबतिर सुन्ने अवसर पाएपछि मलाई पनि लेखौँ लेखौँ जस्तो लाग्यो। मैले मुक्तकबाट सुरु गरेँ। मेरो +2 सकिँदै गर्दाखेरि 75 साल चाहिँ मेरो लगभग त्यो मुक्तकमै सकियो। मैले 76को आधी उधीबाट चाहिँ गजल नै लेखौँ न भनेर चाहिँ लेख्न सुरु गरेको 76बाट हो। लगभग 3 वर्ष पुगेकै छैन, फेरि 3 वर्ष पुग्दैछ।
3 वर्षभित्रै गजल लेख्दै गर्दाखेरि प्रतियोगितामा राष्ट्रव्यापी रूपमा प्रथम हुने एउटा सौभाग्य पनि पाउनुभयो। अब यति ठुलो जमातका बिचमा प्रथमै होला भन्ने टाइपको त्यो खालको आफ्नो मेन्टालिटी थियो कि यो संयोगवश हुन गएको हो कि कस्तो भयो?
यो गजल पनि म मेरो परीक्षा चल्दै थियो, म पठाउँ कि नपठाउँ भइरहेको थियो। मैले चाहिँ अन्तिम दिन मात्रै गजल पठाएको, भोलि चाहिँ म्याच सकिन्थ्यो, मैले आजको राति पठाएँ गजल पनि लेखिएर। यो प्रथम भन्दा पनि अब यो विषयवस्तु मैले कतिको समेट्न सकेँ, म आफ्नो हिसाबले चाहिँ एकतर्फबाट चाहिँ सन्तुष्ट थिएँ। अनि फेरि दोस्रो चरणको नतिजा आइसक्दाखेरि चाहिँ 51 जना हामीहरू छनौट भएको थियौँ र त्यो हुँदाखेरि चाहिँ मलाई म पोजिसनमा चाहिँ कहीँ कतै पर्छु कि झैँ चाहिँ लागेको थियो। अब किन भन्दाखेरि त्यत्तिकै आकलन गर्ने कुरा पनि भएन, साथीहरूले कस्तो पठाउनु भएको छ, लेख्नु भएको छ, पोजिसनमा चाहिँ पर्छु कि जस्तो आफूलाई फिल भइरहेको थियो, तर फर्स्ट नै भइन्छ जस्तो चाहिँ लागेको थिएन।
धनगढीबाट तपाईँले बिचबिचमा टक्क टक्क क्याप्सन लेख्दै फोटोहरू अपडेट गर्दै जानुभएको थियो, तपाईँलाई पर्खिरहेको छु भन्ने। जस्तो प्रतियोगितामा सुरुवातमा कसले चाहिँ जानकारी गर्यो, कताबाट अथवा त्यो सोसियल मिडियाबाटै जानकारी गराउनु भयो कि कसैले फोन गर्नुभयो तपाईँ प्रथम हुनुभएको छ भनेर?
म स्कुल पनि पढाउँछु। स्कुलबाट चाहिँ म सिधै कलेजमा आइरहेको थिएँ। कलेजमा आएँ, हाम्रो कमल सङ्घर्ष दाई, आदरणीय दाई कमल सङ्घर्ष दाइले फोन गर्नुभएको रहेछ। अनि मैले रिसिभ गर्न पाएन अथवा थाहा भएन र पछि फोन गर्दै गर्दाखेरि दाइले भन्नुभयो भाइ प्रथम भयो भने म त एक्कासी भन्छ नि त्यो खुसी पनि एकैचोटि होइन, आश्चर्य पनि के। कमल दाइले चाहिँ सुरुमा अपडेट गराउनु भएको थियो। त्यसपछि हाम्रो लोकेन दाईहरूसँग मेसेज गर्दै गर्दाखेरि अब सूचना चाहिँ मैले पछि नै पाएँ, साँझ पाएँ आधिकारिक चाहिँ त्यो पत्रमा अगाडि साँझतिर। अनि कमल दाईबाट नै सुरु भयो, पछि त अरू अरूले पनि मेसेज गर्नुभएको
कस्तो अनुभूति भयो ठ्याक्कै सुरुवातमै तपाईँ प्रथम हुनुभएको छ है भाइ समीर भनेर कमलले भन्दाखेरि कस्तो भयो?
थियो। म अब खुसी, एकदम खुसी भइरहेको थिएँ। फेरि ठ्याक्कै मेरो क्लासमा टिचर गइराख्नु भएको थियो, म फिजिक्स क्लासमा गएँ। अब मलाई चाहिँ के भइरहेको थियो भन्दाखेरि म यहाँबाट कतिखेर निस्क्यौँ कि मेरो त्यो ध्यान नै गइरहेको थिएन पढाइमा चाहिँ। एउटा खुसी हुन्छ, फेरि अर्को कुरा काठमाडौँ जान पाइने कुराहरू पनि थियो, अनि भेट्न पाइने, राजधानी टेक्ने कुरा, प्रथम भएको कुरा, साथीभाइहरूसँगको त्यो हुन्छ नि एउटा बेग्लै किसिमको चाहिँ अनुभूति भइरहेको थियो कि आश्चर्य पनि एकै किसिम के अरे सँगै, अनि खुसी पनि सँगसँगै भइरहेको थियो।
यो खुसीमा एउटा गजल सुनाउन, प्रथम गजल नै सुनाउन एकचोटि दर्शकका लागि पनि यो चाहिँ बन्न सक्छ।
खुसी लाग्यो। प्रथम गजल चाहिँ यस प्रकार रहेको छ। बोकेर जोस नौलो पत्थर पगाल्ने मान्छे, बोकेर जोस नौलो पत्थर पगाल्ने मान्छे, खोज्दैछ देश मेरो लाभा निकाल्ने मान्छे, खोज्दैछ देश मेरो लाभा निकाल्ने मान्छे, होला अँध्यारो फेरि पहिले भएको जस्तै, होला अँध्यारो फेरि पहिले भएको जस्तै, निस्कन्छ फेरि उस्तै अङ्गार बाल्ने मान्छे, निस्कन्छ फेरि उस्तै अङ्गार बाल्ने मान्छे, तातो हुनेछ चुलो बोकेर आश यति, तातो हुनेछ चुलो बोकेर आश यति, मर्दैछ 10 गजामा झन्डा उचाल्ने मान्छे, मर्दैछ 10 गजामा झन्डा उचाल्ने मान्छे, दुनियाँ निहाल्ने मान्छे अर्काको दोष देख्छ, दुनियाँ निहाल्ने मान्छे अर्काको दोष देख्छ, दुनियाँ निहाल्ने मान्छे अर्काको दोष देख्छ, अस्तित्व बुझ्छ आफ्नो ऐना निहाल्ने मान्छे, अस्तित्व बुझ्छ आफ्नो ऐना निहाल्ने मान्छे, जसले निकाल्छ आँसु रोएर नै सकिन्छ,
अङ्गार जसले निकाल्छ आँसु रोएर नै सकिन्छ,
जसले निकाल्छ आँसु रोएर नै सकिन्छ, धरती सिँचेर जान्छ पसिना निकाल्ने मान्छे। धन्यवाद।
धरती सिचेर जान्छ पसिना निकाल्ने मान्छे।
सिँचेर पसिना निकाल्ने।
मिठो यो गजल प्रथम भएर तपाईँ काठमाडौँ जानुभयो। काठमाडौँमा कतिौँ मास थियो? तपाईँले हुन त फोटो पनि हाल्नु भएको थियो। कस्तो खालको अनुभूति भयो राष्ट्रिय सभागृहमा, कस्तो रह्यो त्यो त्यहाँको अनुभव?
मेरो लागि काठमाडौँ नै नौलो कुरा थियो पहिलो त। अनि फेरि एउटा प्रधानमन्त्रीदेखि तपाईँको मन्त्रीहरूसम्मको उपस्थिति को मास चाहिँ एकदमै थियो, मास चाहिँ हलभरि नै थियो, लगभग सबैजनाहरू हुनुहुन्थ्यो। फेरि राष्ट्रिय युवा परिषदको यो गजल प्रतियोगिता सँगसँगै एउटा सामाजिक चाहिँ उत्प्रेरणा जगाउने खालको टिकटक तथा युट्युब भिडियो प्रतियोगिता पनि चलेको रहेछ सँगसँगै। अनि उहाँहरूको पनि पुरस्कार वितरण समारोह थियो सँगै। मास एकदमै थियो, मान्छेहरू चाहिँ अब विशिष्ट व्यक्तित्वहरूको पनि दरै उपस्थिति थियो।
तपाईँ यहाँ चाहिँ अब केही सीमित मान्छे, अब हामी कार्यक्रम हुँदै गर्दा पनि 100, 150, 200को आसपासमा गजल सुनाइरहेको मान्छे हजारौँको उपस्थितिमा गजल सुनाउँदा कस्तो लाग्यो सुरुमा? अलिकति केही नर्भस फिल भएको थियो कि कन्फिडेन्सली रेगुलरली जो जसरी वाचन गर्नुहुन्थ्यो त्यसरी वाचन गर्नुभयो कि कस्तो रह्यो?
सुरुमा अलि मलाई त्यो डर जस्तो पनि महसुस भइरहेको थियो। तैपनि अब फेरि कस्तो हुन्छ भन्दाखेरि मञ्चमा पुगेर माइक समातिसकेपछि त्यो डर फेरि हराइहाल्छ बिस्तारै। त्यस्तो गाह्रो नै असहज नै भएन, किन भन्दाखेरि मेरो चिनजानको साथीहरू पनि आइदिनु भएको थियो, म उहाँहरूप्रति बहुत आभारी छु। मैले स्ट्याटसमा पछि लेख्दै गर्दाखेरि नाम पनि उल्लेख गरेको थिएँ, केही साथीहरू हुनुहुन्छ काठमाडौँको, फेसबुकको चिनजानकै आधारमा चाहिँ आइदिनु भएको थियो, बहुत खुसी लाग्यो। अनि उहाँहरूले गर्दाखेरि झन् कन्फिडेन्स चाहिँ अलि हाई भयो भनौँ।
तपाईँ वाचनमा तपाईँहरू चारजना, एउटा सान्त्वना प्रथम, द्वितीय र तृतीयमा वाचन गर्दै गर्दाखेरि अरूहरूका गजलहरू सुन्दै गर्दाखेरि तपाईँलाई त्यो स्टेजमा हुन्छ नि एक किसिमको सुरुवातमै तपाईँलाई बोल्न याद थियो कि अरू अरूबाट सान्त्वनाबाट सुरुवात गरिएको थियो?
यस्तो भयो, यो प्राइज दिँदाखेरि चाहिँ हामीबाटै सुरु गर्नुभयो। त्यो कार्यक्रम पनि अलिकति थोरै हतारो जस्तो भयो, हाम्रो प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाले गर्दाखेरि पनि कार्यक्रम त्यस्तै हतारोमा भयो। अनि गजलहरू चाहिँ हामीले फेरि भित्र सुन्यौँ, पछि चाहिँ सुन्यौँ। भित्र त्यो युवा परिषदको चाहिँ कर्मचारीहरू हुनुहुन्थ्यो, प्रमुख प्रशासकीय अधिकृतहरू, उपाध्यक्षज्यूहरू हुनुहुन्थ्यो, भित्र सुन्यौँ। बाहिरतिर चाहिँ अब त्यस्तो खासै धेरै माहौल बनेन, प्रधानमन्त्री अस्वस्थ हुनुहुन्थ्यो सायद, उहाँलाई पनि गाह्रो भइरहेको थियो। त्यही भएर कार्यक्रम चाहिँ सर्टकटमा हामीले छिटै नै सक्यौँ बाहिर कार्यक्रम चाहिँ।
त्यो माहौलमा काठमाडौँमा जाँदै गर्दाखेरि गजल त वाचन गर्नुभयो, प्रथम पनि हुनुभयो, सबै कुरा हुँदै गयो। त्यहाँ समग्रमा अरू साथीहरूको के के प्रतिक्रिया रह्यो? जस्तो सुदूरपश्चिमबाट हुन्छ नि एक किसिमको अझै पनि यहाँको एउटा हेरेको दृष्टिले हेर्ने अझै पनि हाम्रो परम्परा छ, त्यहाँका साथीहरूको प्रतिक्रिया कस्तो रह्यो? जो तपाईँको सहयात्री सहकर्मी पनि हुनुहुन्थ्यो, अन्य अन्य साथीको प्रतिक्रिया कस्तो रह्यो?
कतिपय साथीहरू त मेरो खुसीमा मभन्दा बढी पनि रमाउनु भएको पनि देखियो। अनि यतितिरको अब भन्ने हो भने सुदूरपश्चिम गजलको लागि एकदम उर्वर भूमि हो। ललितजन रावलहरू हुँदै तपाईँको कमल सङ्घर्ष, विपिन सलामीहरू चाहिँ उत्पादन गर्ने थलो हो यो, उर्वर भूमि हो। र गजल भन्ने बित्तिकै उहाँहरूले सुदूरपश्चिमलाई सम्झिनुहुन्छ, त्यो गजललाई चाहिँ हेको दृष्टिले हेर्नुहुन्छ जस्तो लाग्दैन। किन भन्दाखेरि हामीले त्यो वातावरण सिर्जना हुन दिएका चाहिँ छैन अहिलेसम्म। लगभग ठिक छ हाम्रो गजलको अवस्था सुदूरपश्चिममा,
राम्रो छ, काठमाडौँले पनि राम्रै तरिकाले मूल्याङ्कन गर्छ।
राम्रै तरिकाले हेर्छ, हेर्नु पनि पर्छ।
अलिकति एउटा गजल अर्को सुनौ।
म पुरानो गजल छ एउटा, म सुनाएँ। सास रहुन्जेल मात्रै भारी रहेछ, सास रहुन्जेल मात्रै भारी रहेछ, लासलाई त पानीले उतारिरहेछ। सास रहुन्जेल मात्रै भारी रहेछ, लासलाई त पानीले उतारिरहेछ। को आउँदैछ आज बगैँचामा फेरि, को आउँदैछ आज बगैँचामा फेरि, किन फुलले श्रृङ्गार बिगारिरहेछ, किन फुलले श्रृङ्गार बिगारिरहेछ। मेरो पो तिमी छौ सम्झिन्छु रुन्छु, मेरो पो तिमी छौ सम्झिन्छु रुन्छु, यो बादल किन आँसु झारिरहेछ, यो बादल किन आँसु झारिरहेछ। हामी बाँच्यौँ भनेर अहम गरिरह्यौँ, हामी बाँच्यौँ भनेर अहम गरिरह्यौँ, हामी बाँच्यौँ भनेर अहम गरिरह्यौँ। बाँच्नु भनेको मृत्युको तयारी रहेछ, बाँच्नु भनेको मृत्युको तयारी रहेछ। अन्तिम शेरमा छु म। त जित्ने मान्छे त हुँदै होइन समीर, त जित्ने मान्छे त हुँदै होइन समीर, भन्न तेरो लागि कसले हारिरहेछ। धन्यवाद।
अब गजलको सुरुवातमा 3-4 वर्षको पिरियडमा एक किसिमको यो भनौँ न तहमा अथवा लेभलमा पुग्नु भएको छ, यसलाई चाहिँ कायम राखिराख्नको लागि चुनौती कतिको ठान्नु भएको छ आफूले आफूलाई?
मेरो लागि चाहिँ यो बहुत चुनौतीको विषय हो। मलाई त्यो प्रतियोगिताको नतिजासँगै एउटा डर अर्को के थियो भन्दाखेरि मैले यो गरिएको, म प्रति गरिएको विश्वासलाई कायम राख्न सक्छु कि सक्दैन भन्ने कोसिस त हमेसा रहन्छ नै, कोसिस त म गर्छु नै।
यो सबैको सद्भाव, सबैको माया, आशीर्वाद, यो विश्वासलाई भनौँ न सबैले कायम राख्न सकौँ। खास चुनौती चाहिँ पक्कै छ मेरो लागि, तैपनि म कोसिस चाहिँ जारी राख्छु यो विश्वासले कायम राखौँ अथवा यो भनौँ न आफ्नो लेभललाई चाहिँ अझ इन्क्रिज गर्दै जाऊँ होइन, गजलमा सुधार गर्दै जाऊँ, गजल लेखनीमा चाहिँ।
कति समय दिनुहुन्छ गजल लेख्नमा? कुन समयमा गजल फुर्छ? अलि यो लेख्नेहरूका लागि पनि नयाँका लागि पनि केही एउटा सिकाइ बन्न सक्छ। कस्तो कस्तो अवस्थामा गजल फुर्छन्?
गजल चाहिँ यो भरोसा हुँदैन। खाना खाएर भाँडा माझ्दै गर्दाखेरि पनि गजल आउँछ कहिलेकाहीँ। अब कहिले चाहिँ कस्तो हुन्छ, एउटा सुन्दर मतला अथवा सुन्दर शेर आइदिन्छ र त्यसलाई चाहिँ पुरा गरौँ न भन्ने भर चाहिँ त्यो फेरि अरू समयमा पनि लेखिने भयो। तर एउटा कुनै एउटा शेर आउनलाई अथवा एउटा कुनै मतला मक्ता जेसुकै होस् त्यो आउनुको लागि चाहिँ यो ठ्याक्कै समय भन्ने हुँदैन। साइकल कुदाउँदै गर्दाखेरि पनि म आफ्नै ध्यानमा आउँछु, त्यतिखेर पनि आउँछ, अथवा पढिरहेकै बेला पनि आउँछ, अरूको गजलहरू पढ्दै गर्दाखेरि नै आउँछ।
कति जति गजल लेखिया छन् आजसम्म, काउन्ट गर्ने नै हो भने?
गजल चाहिँ मलाई अब ठ्याक्कै चाहिँ याद छैन होला। मैले यो अरूलाई सुनाउनै मिल्ने खालको अलिकति मलाई नै आफू पनि म सन्तुष्ट भएको गजलहरू धेरै छैनन्, 20-25वटा मात्रै भन्छु है म चाहिँ। गजलै भन्ने हो, मैले गजल भनेर लेखेका चाहिँ पुग्छन् होला लगभग लगभग आधा के अरे अर्धशतक जति भन्दा प्लस प्लस नै होला गजल
गजल त्यसमध्येमा तपाईँलाई आफैलाई मन परेका ठिकठाक यो गजल ठिकै लेखियो भन्ने चाहिँ 20-25वटा जति छ।
20-25वटा।
अब यो सुदूरपश्चिममा हुनुहुन्छ, हामीले पनि साहित्यिक कार्यक्रमहरूमा तपाईँको सहभागिता देख्छौँ, कार्यक्रम गरिराखेका हुन्छौँ। यस क्षेत्रको साहित्य श्रीवृद्धिको लागि अथवा कार्यक्रमलाई सशक्त बनाउनको लागि के खालको भूमिका गर्नुपर्छ जस्तो लाग्छ? विभिन्न साहित्यिक सङ्घ संस्थाहरू पनि छन्, तपाईँको सुझाव के रहन्छ यहाँको साहित्यिक सङ्घ संस्थालाई?
हाम्रो साहित्यिक सङ्घ संस्थाहरू छन् र कार्यक्रमहरू पनि एकाध रूपमा झाक्कझुक्क चाहिँ भइरहेकै नै छन्, तर सन्तुष्टिजनक अथवा सन्तोषजनक रूपमा चाहिँ भइरहेको छैनन्। यो अझ हुनुपर्छ, किन भन्दाखेरि साहित्य एउटा बौद्धिक चेतना जगाउने माध्यम हो होइन, समाजलाई रूपान्तरण गर्ने एउटा माध्यम हो। त्यही भएर पनि साहित्य क्रियाकलापहरू चाहिँ अझ हुनपर्छ। एउटा यो कुनै एउटा सामान्य हलमा 20-25 जना मात्रै बसेर अथवा 10-20 जनाहरू अथवा 2-4 जना साथीहरू जम्मा भएर सुनाउँदैमा मात्र होइन, यो हामीभन्दा कति धेरै राम्रो राम्रो लेख्ने होइन अथवा अग्रजहरूले लेख्न छोड्नु भएको पनि अवस्था छ, अथवा अनुजहरूले लेख्दै गरेका तर चाहिँ मञ्च नपाएको अनुजहरू पनि छ। उहाँले सबैलाई ल्याउने किसिमले कार्यक्रमहरू चाहिँ व्यापक रूपमा हुन जरुरी छ। यो यति कार्यक्रमले यो सन्तुष्टि अथवा सन्तोषजनक रूपमा चाहिँ कार्यक्रमहरू भइरहेको छैन जस्तो लाग्छ मलाई। र अब चाहिँ यो कम्तीमा मासिक रूपमा सकिन्छ अथवा त्रैमासिक रूपमा अथवा कसरी सकिन्छ, यो साहित्यिक महलहरू चाहिँ बनाउनुपर्छ, बन्नुपर्छ। यो संस्थाहरू जस्तो कतिपय चाहिँ अहिले त नगरपालिकाहरू छ हाम्रो होइन, गाउँपालिकाहरू, वडाहरू छ, बजेटहरू व्यवस्थापन गर्न सकियो भने थोरै हिसाबमा चाहिँ कार्यक्रमहरू हुनुपर्छ, गराउनुपर्छ सबै।
तपाईँ आफ्नो भूमिका के रहन्छ?
मेरो भूमिका चाहिँ म एउटा सर्वप्रथम त म एउटा सर्जक पाठक भएको नाताले गर्दाखेरि चाहिँ कम्तीमा कार्यक्रमहरू हुँदै गर्दाखेरि चाहिँ अलिकति समय निकाल्ने कार्यक्रमलाई। पहिलो कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो परम्परा कस्तो बनिसक्यो भने आफ्नो गजल सुनाउँदाखेरि हामी सुन्ने अनि अर्काको गजल सुन्ने उठेर हिँड्ने पनि परम्परा छ। त्यो चाहिँ त्यागौँ, पहिला चाहिँ अहम त्याग दिउँ सबैजना होइन। म मेरो पर्सनली रूपमा चाहिँ म के गर्न सक्छु भन्दाखेरि साहित्यिक माहौलहरू जमाउन साथीहरूलाई चाहिँ जसो लेखिरहेको साथीहरूलाई चाहिँ बाहिर ल्याउनुको लागि जसो मेरो परिचय भएको अथवा त्यो आयोजकहरूको परिचय नभएको होइन, कुनै सङ्घ संस्थाको परिचय नभएको मेरो साथीहरू हुन्छ, म त्यो उनीहरूलाई बाहिर ल्याउन सक्छु होइन। अथवा अरूले जस्तो साहित्य कार्यक्रमहरू हुँदै गर्दाखेरि साथीहरूको एउटा जमात हुन्छ, जस्तो हाम्रो सर्कल फरक हुनसक्छ, अर्को फरक हुनसक्छ, त्यो नै भइहाल्यो। अर्को कुरा चाहिँ म सिक्न चाहने भाइहरूलाई चाहिँ मैले जति सिकेको छु म चाहिँ त्यो सिकाइदिन सक्छु होइन। मैले पनि सिक्न कति धेरै बाँकी छ, हुन त सिकेर कहिले सकिँदैन, तैपनि मैले जति कुरा सिकेको छु म सिकाइदिन सक्छु मेरो तर्फबाट चाहिँ व्यक्तिगत रूपमा। कतिपय भाइहरूले चाहिँ, सानो भाइहरूले चाहिँ सोधि पनि राख्नुहुन्छ इनबक्सतिर चाहिँ। मैले गर्न सक्ने भनेको अहिलेको लागि त्यति व्यक्तिगत रूपमा चाहिँ गर्न सक्ने।
अब एउटा गजल सुनौँ, त्यसपछि हामी छुट्टिन्छौँ।
गजल एउटा छोटो गजल छ, 4 सेटको। रातका किस्सा बाँकी छन्, रातका किस्सा बाँकी छन्, कहानी आधा बाँकी छन्। रातका किस्सा बाँकी छन्, कहानी आधा बाँकी छन्, अझै देख्नु छ कति बर्बादी, अझै देख्नु छ कति बर्बादी, अझै यी आँखा बाँकी छन्, अझै यी आँखा बाँकी छन्, दुनियाँ नाङ्गिन सकेको छैन, दुनियाँ नाङ्गिन सकेको छैन, थोर बहुत ऐना बाँकी छन्, थोर बहुत ऐना बाँकी छन्, मजा बाँकी छ जिन्दगीको, मजा बाँकी छ जिन्दगीको, सफरमा काँडा बाँकी छन्। धन्यवाद।
मजा बाँकी छ जिन्दगीको, सफरमा काँडा बाँकी छन्,
काँडा बाँकी छन्। काँडा नै भएन भने त हिँड्नुको मजा आएन।
मजा आएन। तपाईँ साइन्सको विद्यार्थी, साहित्यतिर अलिकति बढी झुकाव भएर लेख्न थाल्नुभयो, यो अन्तिमतिर छौँ हामी।
यतातिरको झुकाव कसरी यो हुन गयो? यो माहौलले सिर्जना गर्यो कि अथवा साथी सर्कल त्यस्तो बन्यो कि के कस्तो बन्यो?
म +2 पढ्दै गर्दाखेरि चाहिँ अब त्यतिसम्म मेरो के थिएन। म मेरो +2 सकाएर चाहिँ म शिक्षणमा लागेँ। पहाडतिर गएँ, डोटीमा म एउटा बोर्डिङमा पढाउँथेँ र त्यहाँ पढाउँदै गर्दाखेरि अब युट्युबहरूतिर हेर्न थालेपछि आफूलाई पनि लेखौँ न भन्ने रहर रहर जस्तो लाग्यो कि रहर लाग्दै गर्दाखेरि सिकियो, अलिअलि सिकियो। अग्रज दाइहरूलाई कतिलाई मैले दुःख दिएँ होइन, यो दाइ कसरी के भनेर। त्यो सिक्दै गर्दाखेरि चाहिँ मेरो एउटा त्योसँग चाहिँ त्यो मोहब्बत भन्छ नि होइन, त्यो एउटा प्यार जस्तै भइसक्यो कि मेरो चाहिँ। अब त्यो अहिले चाहिँ म गजल लेख्दिनँ। अहिले चाहिँ कस्तो छ भन्दाखेरि माहौल म गजल लेख्दिनँ भन्दा भन्दै नि अहिले म यहाँबाट हिँड्दै गर्दाखेरि नि मेरो फेरि सेयर आउँछ कि त्यस्तो भइसक्यो। गजलमा एउटा आत्मसन्तुष्टि छ होइन, एउटा लगाव छ। अहिले फेरि साथी सर्कलहरूले फेरि झन् जस्तो मैले यहाँबाट एउटा काठमाडौँको मान्छेलाई उत्तिकै चिन्ने कुरो थिएन होइन, यो साहित्यको माध्यमले जोडेका केही प्रिय, बहुत प्रिय सम्बन्धहरू पनि छन् होइन, यहाँहरूसँगकै सम्बन्ध होस् अथवा अरू धनगढीमा पनि एउटा माहौल जस्तो छ हाम्रो साथीहरूको। आत्मसन्तुष्टि दिँदै गयो भने र सन्तुष्टि लागेको कुराहरू चाहिँ मान्छेलाई सितिमिति छोड्दैन। त्यही भएर चाहिँ यो गजलप्रति अथवा सम्पूर्ण साहित्य नै प्रति भनौँ न मेरो झुकाव चाहिँ त्यही कारणले गर्दाखेरि।
अब पारिवारिक कुरामा जस्तो घर परिवारले गजल बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, उहाँले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ तपाईँका लेखनीप्रति?
घरमा मेरो त्यस्तो गजल नै बुझ्ने भनेर अब आमा बुवाहरू त्यस्तो गजल नै बुझ्ने भन्ने हुँदैन। उहाँहरूले चाहिँ यस्तो भएको यो थोर बहुत सफलताहरू देख्नुहुन्छ र खुसी हुनुहुन्छ। अस्ति मात्रै म त्यहाँ जाँदै गर्दाखेरि बहुत खुसी हुनुभएको थियो, फोन आएको थियो घरबाट। अनि दाईहरू हुनुहुन्छ मेरो ठुलो मम्मीको छोराहरू, उहाँहरूले चाहिँ एकाध बुझ्नुहुन्छ साहित्यहरू होइन, हौसला पनि दिइराख्नुहुन्छ। अथवा उहाँलाई अर्को डर पनि के छ भन्दाखेरि पढाइ बिग्रिन्छ कि भन्ने डर पनि छ, उहाँहरूको त्यो डर पनि जायज हो। अनि हौसला दिनुहुन्छ, बुझ्ने पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ बुझ्नुहुन्छ। घरमा चाहिँ त्यस्तो छैन। अब घरमा चाहिँ यस्तो यो सफलताहरू पायो भने, चर्चा भयो भने छोरोको होइन, अनि आमा बुवाले बहुत खुसी हुनुहुन्छ उहाँहरू चाहिँ।
के भन्नुभयो आमा बुवाले अस्ति?
कस्तो खुसी लाग्यो उहाँले के हो कस्तो हो त्यति धेरै नबुझ्नु भए पनि छोराले एउटा सफलता पाएको छ भन्ने चाहिँ बुझ्नुहुन्छ अनि खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ मबाट चाहिँ।
भेट्न त पाउनु भएको छैन,
भेट्न पाएको छैन, अब दसैँतिर घर गयो भने भेटिन्छ।
घर गयो भने विशेष भेटघाट हुन्छ। आर्थिक सँगसँगै एउटा राष्ट्रव्यापी रूपमा तपाईँको पहिचान पनि बन्यो यो गजलले, प्रतियोगिताले, होइन त?
थोर बहुत बन्यो,
यहाँ लेखिराखेको एउटा सामान्य साँगुरो घेरामा लेखिराखेको मान्छेले राष्ट्रव्यापी रूपमै सबै सर्जक, सबै गजललाई मन पराउने, विशेष गरेर साहित्यलाई मन पराउनेहरूका माझमा समीर ओझा अब चाहिँ चिनियो भन्ने चाहिँ लाग्यो नि तपाईँलाई पनि, होइन?
थोर बहुत चिनिएछ एकदम।
अब अन्त्यमा एउटा गजल त सुनौ, हामीले अन्त्यमा भनेर भनिसकेका छौँ, दर्शकले यो कुराकानी भन्दा पनि गजल बढी सुन्ने गर्नुहुन्छ, एउटा गजल सुनाउ न।
गजल हुन्छ। म यो एउटा खस भाषाको गजल छ, अब फेरि खस भाषाको फेरि गर्न भने सुदूरपश्चिमीहरूलाई अधुरो अधुरो जस्तो लाग्छ।
एकदम प्लिज।
न पार्टी उसै रह्यो न धारो उसै रह्यो, न पार्टी उसै रह्यो न धारो उसै रह्यो, गाउँ बदलिगयो सहर भइगयो क्या पो उसै रह्यो, गाउँ बदलिगयो सहर भइगयो क्या पो उसै रह्यो, दुनियाँमी प्वाख लाग्याछि धैँ को उसै रह्यो, दुनियाँमी प्वाख लाग्याछि धैँ को उसै रह्यो, चल्लो उड्यो स्वर्ग चुम्द हाँगो उसै रह्यो, चल्लो उड्यो स्वर्ग चुम्द हाँगो उसै रह्यो, दुःख दिन्या पछिसम्म बाँच्ने रहेछन् बरु, दुःख दिन्या पछिसम्म बाँच्ने रहेछन् बरु, दुःख दिन्या पछिसम्म बाँच्ने रहेछन् बरु, फुल झड्यो पात सुक्यो काँडो उसै रह्यो, फुल झड्यो पात सुक्यो काँडो उसै रह्यो, सबै कुरा सँगै लैजाई जान नै सकिनु, सबै कुरा सँगै लैजाई जान नै सकिनु, सबै कुरा सँगै लैजाई जान नै सकिनु, बाटो हिँड्ने कहाँ पो पुग्यो बाटो उसै रह्यो, बाटो हिँड्ने कहाँ पो पुग्यो बाटो उसै रह्यो, साँच्ची यो भगवान त कहिल्यै नमर्ने रहेछ, साँच्ची यो भगवान त कहिल्यै नमर्ने रहेछ, बाज्या मर्या देउरालीको ढुङ्गो उसै रह्यो, बाज्या मर्या देउरालीको ढुङ्गो उसै रह्यो।
सँगलाई गजब।
धन्यवाद।
अन्त्यमा समीर, यो तपाईँको सफलतामा समग्र सुदूरपश्चिमवासी खुसी भएको छ। अस्ति मैले पनि एउटा स्ट्याटस लेखेको थिएँ, तपाईँको खुसीमा हामी सबै लेख्ने साथीहरू खुसी छौँ। अन्त्यमा दर्शकहरूलाई, समग्र शुभचिन्तकहरूलाई समर्पण मिडिया मार्फत के सन्देश छ यहाँको?
सर्वप्रथम त म यहाँहरूको यो माया, आशीर्वाद, शुभकामना प्रति चाहिँ बहुत आभारी छु। तपाईँहरूका हरेक शब्दले मेरो लागि चाहिँ ठुलो मायने राख्छन्। र अर्को कुरा चाहिँ लेखिराख्नुभएका साथीहरूलाई चाहिँ लेख्न नछोड्नुहोस्, राम्रो लेखौँ, सँगै लेखौँ, सँगै सिकौँ, सँगै अगाडि बढौँ, गजललाई अझ माथि पुर्याउँ, गजलको उचाइमा अझ इट्टा थपौँ, सबैजनाहरू मिलेर अगाडि बढौँ। र विशेष गरेर समर्पण मिडिया परिवारलाई र हाम्रो दिल्ली दाइलाई चाहिँ बहुत आभार यो अवसरको लागि।
हस्, धन्यवाद छ। यहाँको साहित्यिक उचाइ चाहिँ एकदमै उचालियोस्, शिखर चुमोस्, हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना छ समीर।
हस्, धन्यवाद।